अब सवारी साधनको सन्दर्भमा चाहिँ के छ भने हामीले कसले कति सवारी साधन प्रयोग गर्ने भनेर सवारी साधनै निर्धारण गरेका छौँ। तपाईँले हाम्रो विज्ञप्ति हेर्न सक्नुहुन्छ, कुन दलको कुन उम्मेदवारले पहिले स्वीकृति लिनु पर्यो हैन, उहाँले कतिवटा साधनसम्म प्रयोग गर्न पाउने, जस्तो प्रत्यक्षतर्फको प्रतिनिधि सभाको सदस्यले कतिवटा साधन प्रयोग गर्न पाउने र प्रदेश सभाको सदस्यले कति प्रयोग गर्न पाउने र समानुपातिकले पनि कति प्रयोग गर्न पाउने भन्ने कुरो सूत्रबद्ध ढङ्गले हामीले पहिले भनिदिइसकेका छौँ। यो अङ्कको हिसाब चाहिँ हामी पछि गर्दै गरौँला, तर तोकिएको सीमाभन्दा बाहिर उहाँहरूले सवारी साधन प्रयोग गर्नुहुन्न। जस्तो यहाँहरूलाई उदाहरणको लागि एउटा भनौँ, अब त्यहाँ चाहिँ आमसभा हुँदाखेरि त्यहाँ त हजारौँ के लाखौँ मान्छे पनि हुन सक्छन्। अब त्यहाँ सयौँ सय बस लिएर उहाँहरूले आमसभा गर्नुहुन्न भन्ने कुरो आयोगले विश्वास गर्छ। किनभने त्यो गर्दाखेरि त्यो सबै आवागमनको खर्च त त्यहाँ एक ठाउँमा जोडिन्छ नि, त्यो खर्चको सीमाले गर्दाखेरि पनि त्यो गर्नुहुन्न भन्ने कुरो आयोगले विश्वास गर्छ। अब निर्वाचन प्रचार प्रसार गर्ने सन्दर्भमा सवारी साधनको प्रयोगको सन्दर्भमा चाहिँ हामीले आचार संहितामा उल्लेख गरिसकेका छौँ। अब त्यसमा बस, ट्रक, मिनीटाटा, ठेलगाडा, ट्र्याक्टर लगायतका यी यस्ता सामग्री मतलब सवारी साधनहरू प्रयोग गरेर अनि त्यसमा पर्चा पम्प्लेट टाँसेर त्यसको अगाडि झण्डा राखेर प्रचार प्रसार गर्न पाइँदैन, आचार संहिताले निषेध गर्छ। तपाईँलाई आयोगको तर्फबाट विनम्रतापूर्वक के आग्रह गर्छु भने यदि त्यस्तो लाभको पदमा कोही बसेर निर्वाचन प्रचार प्रसारमा सरिक हुनुभएको छ अथवा उम्मेदवार भएर निर्वाचन प्रचार प्रसार गरिरहनु भएको छ भने उहाँहरूको यस्तो लाभको पदमा रहेर उहाँले चाहिँ उम्मेदवारी दिनुभयो, यो उम्मेदवारीको सन्दर्भमा काहीँ पनि उजुर परेन अनि अहिले प्रचार प्रसार गरिरहनु भएको छ भनेर हामीलाई सूचना दिनुहोस्। यसको कारबाहीको प्रक्रिया जहिले पनि खुल्ला रहन्छ। यदि त्यस्तो प्रमाणित भएमा उहाँको चाहिँ निर्वाचनको दिनसम्म पनि मनोनयन पत्र खारेज हुन।